अहिले म प्रधानमन्त्री भएको भए बालेनले गरेको काम हेरेर मेरो पार्टी अहिले प्रधानमन्त्री, मेरो पार्टीका देशभरिका कार्यकर्ता जुन गाउँपालिका नगरपालिका प्रान्तका सरकारमा मेरो पार्टीबाट जसरी गर्छ बालेनको सिको गरेर त्यस्तै शुद्ध काम गर अनि पार्टीको इमेजमाथि बढ्छ भनेर बोल्ने थिए। राज्य प्रतिशोधात्मक राजनीतिमा छ, राज्य पक्षपातपूर्ण राजनीतिमा छ, राज्य शत्रु साधन गर्ने राजनीतिमा छ, राज्य मिलिजुली भ्रष्टाचार गर्ने राजनीतिमा पनि छ। रवि लामिछानेकै कमजोर हो, उनको पार्टीको नै कमजोर हो, उनलाई कमजोर बनाउनलाई बाह्य चलखेलको अवस्था पनि हुनसक्छ, तर त्यो अवस्था भएर पनि
रवि लामिछाने दुर्गा प्रसाई उप प्रतिशोध कारण सतहमा देखिएका एउटा होला नि, भित्री इन्टेन्सन चाहिँ प्रतिशोधै हो।
प्रतिशोध भित्रै सत्तामा देखेको 5 जना मन्त्री त यही आरोपभित्र, अहिले 5-6 जना मन्त्री त त्यही आरोप बराबरीको मन्त्री छन्, तिनको मुद्दा किन नउठाउने?
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, रवि लामिछाने पछिल्लो केही यता वैकल्पिक राजनीतिक धारका आशाका केन्द्र थिए। दुई दुई पटक चुनाव गर्दा पनि उनले जिते। उनी र उनको राजनीतिक दलसँग केही आशा अपेक्षा जनतामा छ। तर पछिल्ला केही यतामा चाहिँ उनी पनि विभिन्न किसिमका विवादका भुमरीभित्र पर्दै गएको देखियो। सहकारीसँग सम्बन्धित विषयमा नेपाली काङ्ग्रेसले जुन हिसाबले समितिको माग गर्यो त्यसले स्पष्ट रूपमा रिपोर्ट पेश गर्दाखेरि रवि लामिछाने ठगै हुन् भनेर किटान गर्न सकेन। तर कता कता त्यो मिडियातिर भएका रकमको खर्चमा उनको संलग्नता भन्दै कारवाही सिफारिस गर्यो। अब आज पक्रिने कि भोलि पक्रिने कि, स्वयं रवि लामिछाने पनि त्रासमा पुगे। अब अरूहरूलाई पनि यो के हो के हो भन्ने खालको परिस्थिति देखियो। अब पुराना दलतिर चाहिँ प्रधानमन्त्री देशभित्र हुँदाखेरि पनि आलोचित छन्, देश बाहिर जाँदाखेरि पनि सार्वजनिक कार्यक्रम फेस गर्न नसक्ने परिस्थिति सिर्जना भइसकेछ। कालो झन्डा देखाउने हुन् कि नाराबाजी गरिदिने हुन् कि, यी खालका दृश्यहरू देखिएका छन्। म सुरुवात चाहिँ रवि लामिछानेबाटै गर्न चाहन्छु। रवि लामिछाने उप सरकारले प्रतिशोध साधिरहेको छ अथवा यसभित्रको भित्री खेला अर्कै लगाइरहेको छ?
तपाईँको यो प्रश्न महत्त्वपूर्ण छ, तर यो कुरा बुझाउन चाहिँ जटिल छ। राज्य प्रतिशोधात्मक राजनीतिमा छ, राज्य पक्षपातपूर्ण राजनीतिमा छ, राज्य शत्रु साधन गर्ने राजनीतिमा छ, राज्य मिलिजुली भ्रष्टाचार गर्ने राजनीतिमा पनि छ। अब त्यस्तो राज्यले गरेका निर्णय प्रतिशोधात्मक हुँदैनन् भन्ने कुरामा कसैले कल्पना गर्न सक्दैन। अब रवि लामिछानेको कुरा जहाँसँग तपाईँले उठाउनुभयो, रवि लामिछाने जुन जनताको अपेक्षा अनुसार, जनताले अपेक्षा भनेको के हो भने एउटा त्यस्तो व्यक्ति जो यो खराबी राजनीतिबाट तिन दलले चाहिँ भ्रष्ट दुनियाँ बनाएर बनाएको लुटतन्त्रको राजनीति छ, त्यसको विकल्पको रूपमा जनताले रवि लामिछानेलाई उचालेका हुन्। तर रवि लामिछाने यो वा त्यो कारणले त्यही लहरको एउटा लहरमा तानिएपछि जनताको आस्था उनीमाथि र उनको दलमाथि चाहिँ घटेको छ, जनताको आस्था घटेको छ। म त उनलाई सधैँभरि माथि राखेर उनको पक्षमा धेरै बोलेको छु मैले, तर उनको पक्षमा बोलेर पनि सावधानीको कुरा मैले राखेको छु। जो मान्छेले देश बनाउँछु, देशको खराबीले निर्मूल गर्छु भन्छ, त्यो मान्छे आफू चरित्रवान त हुनैपर्छ। आफू चरित्रवान नभएको मान्छेले अरूलाई चाहिँ अरूको चरित्रमा प्रश्न खडा गर्न मिल्दैन। त्यसकारण चाहिँ रवि लामिछानेको सुरुदेखिको नागरिकताको कुरा होस्, त्यो गल्ती भयो बिर्सियो भनेर निच मार्न सकिन्छ त्यो एकपटकको कुरालाई। तर रवि लामिछानेले जुन चाहिँ भ्रष्टाचारको विरुद्धमा, देशमा कुशासन गरेको विरुद्धमा, नेपालका चेलीबेटी अलपत्र परेकालाई ल्याउने कुरा, समाज कल्याणका काममा गरेका कामको क्रमभित्र त्यही समाज कल्याणमा न्युज 24 मार्फत उनी चाहिँ एउटा नयाँ कार्यक्रमबाट उठे र त्यो कार्यक्रम राम्रो भएर जनताले मन पराएको कारणले उनी आफूसँग पुँजी भएर नभएर अथवा कसैसाथ मिलेर आफ्नै एउटा मिडिया बनाएर गए। जुन मिडिया बनाउँदाखेरि चाहिँ उनले अपनाएको हरकत जुन छ, त्यो हरकत एउटा के भनेदेखि उनले कुनै संस्थाको, सहकारी संस्थाको पैसा लगाएर त्यो मिडिया चलाएको काहीँ खालि अगाडिबाट लिने र पछाडि कान पछाडिबाट हात समातेर अर्को कान लिने मात्रै कुराको कुरा नियत त त्यहाँ खराब देखियो।
रवि लामिछानेको प्रमाण नपुगेर जेलमा नहाले पनि त्यो पैसा सहकारीको पैसा लगाएर उनले आफ्नो खातामा जम्मा गरेका छन्। उनको खातामा जम्मा भएर कर्मचारीको तलब सलब खर्च पनि उनको हस्ताक्षरबाट भएको छ। त्यो चाहिँ असल नियत राख्ने राजनीतिका मान्छेले गर्ने चरित्रको काम होइन। उनी निष्कलङ्क भए पनि, निष्कलङ्क भएर त्यो पैसा दुरुपयोग नगरेको भए पनि त्यसको दुरुपयोग नगरेको बाटो खोज्ने काम उनकै हो। उनले त्यो बाटो के कारणले कसरी भयो भन्ने कुराहरू चाहिँ अहिले एउटा गृहमन्त्री पनि एकदम नेपाली जनताले मन पराएर ठाउँमा ल्याएको गृहमन्त्री अहिले त्यो निज कामको पछाडि पर्नु रवि लामिछानेकै कमजोर हो, उनको पार्टीको नै कमजोर हो। उनलाई कमजोर बनाउनलाई बाह्य चलखेलको अवस्था पनि हुनसक्छ, तर त्यो अवस्था भएर पनि लामिछानेले त्यो जुन बेला कुरो उठ्यो त्यही बेला आत्मसमर्पण गर्नुपर्ने कुरो सत्य के हो त्यो खुलाउनु पर्ने ठाउँ, त्यसलाई ढाँटढुट गर्ने, राजनीतिक पार्टीको ढाँटढुट गर्ने, वितरण गर्ने, कन्फ्युज गर्ने, अनेक तर्क वितर्क कुतर्क सबै गर्ने रवि लामिछानेको जुन चाहिँ छ त्यो रवि लामिछाने स्वच्छ छविको भए, त्यसमा कुनै गल्ती नगरेको भए पनि रवि लामिछानेले गर्न नहुने काम हुन्। सबभन्दा कुरा उठ्दा गृहमन्त्रीले राजीनामा गर्नु पर्थ्यो। म भएको भए गृहमन्त्री छँदै मलाई यो प्रश्न उठेको हुनाले म पदमा बस्न योग्य छैन भनेर छोड्नु पर्थ्यो। त्यस बेला पनि मैले बोलेकै कुरा हो। त अहिलेको अवस्थामा लुकेर किन बस्ने? एउटा गृहमन्त्री भएर यत्रो कमान्ड गरेको भएको मान्छेले आरोप लगाइसकेपछि प्रतिवाद गर्न नसकेर लुकेर किन बस्ने? आत्मसमर्पण गर्नुपर्छ, ल आऊ मलाई चाहिँ के गर्नुपर्छ भन्छ। त यो रवि लामिछानेको पक्षको एउटा पक्ष विपक्षको तर्क भयो। तर राज्य सत्ताले रवि लामिछाने मात्रै जानलाई, त्यसलाई मात्रै यो फन्दामा राख्नलाई, रवि लामिछाने सरह चाहिँ दुर्गा प्रसाईलाई फन्दामा राख्नलाई त्यो त प्रतिशोधको काम गरिरहेछ राज्यले। किन
त्यसो भए रवि लामिछाने दुर्गा प्रसाई उप प्रतिशोध कारण सतहमा देखिएका एउटा होला नि, भित्री इन्टेन्सन चाहिँ प्रतिशोधै हो।
प्रतिशोध भित्रै यिनी सत्तामा देखेको 5 जना मन्त्री त यही आरोपभित्र, अहिले 5-6 जना मन्त्री त मन्त्री त्यही आरोप बराबरीका मन्त्री छन्। तिनको मुद्दा किन नउठाउने? तिनलाई कारवाहीको दायरामा किन लाने? तिनको मुद्दा उठाएर हेरिराखेका प्रहरीलाई गृहमन्त्री हुँदा पनि नयाँ मन्त्रीमण्डल हुने बित्तिकै प्रहरी काम गरेको प्रहरी प्रमुखलाई सरुवा किन गर्ने? हैन? त्यो सत्तामा गइसकेपछि, प्रधानमन्त्री सत्तामा गइसकेपछि कानुन अनुसार बिजुलीको खर्चको तिर्नुपर्ने, उद्योग धन्दाले खर्च गरेको तिर्नुपर्ने बिल नतिर भने, तिर्न लगाउँछौ भने तँलाई पदबाट खारेज गर्छु भनेर किन भन्ने? त्यो लाइनभित्र रवि लामिछाने केस पनि पर्छ, त्यो लाइनभित्र गृहमन्त्री पर्छ।
रवि लामिछानेलाई पक्रेर थुन्दैमा सहकारी बचतकर्ताले रकम फिर्ता पाउने हुन् या होइनन्? यदि सहकारी बचतकर्ताले त्यो रकम फिर्ता पाउने परिस्थिति रवि लामिछाने थुन्दैमा हुँदैन भने अनि यो समिति गठन गरेर अनेक गरेर रिपोर्ट ल्याएर यो गरेको अर्थ के?
यो गरेको अर्थ प्रतिशोध यति मात्रै हो, रिसिभी साधन, कुशासन, अनैतिक प्रशासन, भ्रष्ट प्रशासन, देशभरि एउटै कानुन नमान्ने व्यक्तिपरक कानुन लगाउने, यो कुतर्क, कुनैतिक, कुशासन ले देश लुट प्रवृत्तिको कुरा हो। यो भने त्यो प्रवृत्तिको लहरभित्र रवि लामिछाने पनि पर्छन्। रवि लामिछाने त्यो लहरमा पर्दैनन् भन्ने कुरा होइन। तर राज्यले के भन्यो भने ती मन्त्री भएका मान्छेलाई पनि यो लहरमा किन ल्याउँदैन? भ्रष्टाचार भएका त्यही लहरका मान्छे छन् नि, उसले मन्त्री बनाएका मान्छे मन्त्रीहरू नै छन् नि। मन्त्री भए
अब ती सहकारीकै प्रकरणमा नि डाक्टर साहब, जस्तो कि धनराज गुरुङको चाहिँ पक्राउ पुर्जी समेत जारी नहुने, अरूलाई चाहिँ पक्रिने, यी खालका तर्कहरू पनि आइरहेका छन् नि त।
अब समस्या के हो भने देशभरिमा यो मात्रै कुरा होइन, देशमा चाहिँ देशभरिमा खरबौँ रुपियाँको सहकारी ठगी, खरबौँ रुपियाँको माइक्रो फाइनेन्स ठगी छ, खरबौँ रुपियाँको यो चाहिँ मिटर ब्याजी ठगी छ, खरबौँ रुपियाँको त्योभन्दा यी सबै बराबरीभन्दा बढ्ता ब्याङ्कबाट ब्याङ्क ठगी छ, ब्याङ्कले ठगेका छ।
हो,
अब दुर्गा प्रसाईको कुरा त्यही कुरा उनले चाहिँ विश्लेषकको रूपमा एउटा विज्ञ विद्वानको रूपमा के कारणले भनेर प्रस्तुत गरेन, ब्याङ्कले ठग्यो भनेर एकहोरो कराएका मात्रै हुन्। तर उनको कुरा भनाइ सत्य हो। त्यसमा चाहिँ उदार अर्थनीति र पार्टीले खाएको भ्रष्ट नीतिमा ब्याङ्कलाई कसरी प्रयोग गरेका छन् भन्ने कुरा त्यो छुट्टै विषय हो। म त्यसमा डिटेल जान चाहन्थे कुनै बेला अब अवसर पऱ्यो भने त्यो डिटेल जाउँला, कसरी ब्याङ्कले ठगेका छन् नेपालमा र ब्याङ्क ठगीमा दलहरू कसरी संलग्न छन्, सत्ताधारी सरकारका मान्छेहरू कति संलग्न छन्, त्यो छुट्टै विषय हो। त्यस्ता ठगीमध्ये सरकार भनेको जनताको संरक्षण गर्न हो, प्रहरी भनेको जनताको जीव ज्यान सम्पत्ति संरक्षण गर्न हो। अब प्रहरीलाई जनतालाई दुःख दिएर जीव ज्यानलाई हैरान गरेर जनताबाट लुट्ने काममा प्रहरीको प्रयोग सत्ताले गर्ने अनि सत्तामा बसेका मान्छेले पक्षपातपूर्ण रिस उठेका रिस साधन गर्ने मात्रै कानुन बनाउने र कानुनमा पक्षपातपूर्ण प्रयोग गर्ने जुन अवस्था भएको छ त्यो कुरा। सहकारी त एउटा पनि ठगी हुन्न, एक रुपियाँ पनि जनताको फिर्ता गर्नुहुन्न
त्यसो भए अहिले यो दुई ठुला दल मिलेर सरकार बनाउनुको अन्तरले वैकल्पिक राजनीतिका जे खालका कुराहरू छन् उनीहरूप्रतिको अनाकर्षण र नयाँ युवा पुस्ता अथवा नयाँ राजनीतिक दलहरूप्रतिको आकर्षणका जे खालका दृश्यहरू देखिएका छन्, इभन बालेनको टी-सर्टसँग पनि सरकार डराउनु परेको परिस्थिति छ, त्यसलाई निमिट्यान्न बनाउने, त्यसको सुरुवात चाहिँ रविबाट गर्ने, प्रकारान्तरमा बालेन शाहलाई पनि थुनिदिने, यो खालको डिजाइनमा छ सरकार।
हो। बालेन शाहलाई थुन्न चाहिँ अब यो थुन्न सक्ने बालेन शाहलाई त उहिले थुनिसक्थ्यो नि, जनबल बलियो भएर मात्रै रोक्या हो। त्यो चाहिँ अब सत्तामा राजनीति गर्न ढङ्ग नभएकाको प्रधानमन्त्री हुन मन्त्री हुन ढङ्ग नभएका मन्त्री भएका छन्, राजनीति प्रधानमन्त्री हुने क्षमता नभएका छन्। बालेनले अहिले म प्रधानमन्त्री भएको भए बालेनले गरेको काम हेरेर मेरो पार्टी अहिले प्रधानमन्त्री, मेरो पार्टीका देशभरिका कार्यकर्ता जुन गाउँपालिका नगरपालिका प्रान्तका सरकारमा मेरो पार्टीबाट जसरी गर्छ बालेनको सिको गरेर त्यस्तै शुद्ध काम गर अनि पार्टीको इमेजमाथि बढ्छ भनेर बोल्ने थिए। त्यो बालेनसँग त त्यही पार्टीले जसले बालेनलाई खेदो गरेको छ त्यो पार्टीका सदस्यले पनि चुनाव जितेका छन् नि, उपमेयर नै त्यस पार्टीका छन् नि। अब त्यो अवस्थामा त्यो पार्टीको गुन्जाइस हाम्रो पार्टीको उपमेयर भएको हुनाले बालेनले साथ दिएको हुनाले यो काम गर्यो भनेर बालेनलाई त्यो तरिकाले लिए गयो त बालेन त त्यो पार्टीको मेम्बर हुन्थ्यो नि त, अप्रत्यक्ष परोक्ष मेम्बर भएर जान्थे नि। देशको विकास अरू ठाउँमा पनि अनुकरणीय काम भनेर बालेनको अनुकरण गर्न पार्टीका नेताहरूले लगाउनु कहाँ हो कहाँ, राम्रो कामलाई अवरोध खाएर गलत किसिमको अफवाह गरेर चाहिँ फैलाएर लिएर जाने, त्यो कारणले गर्दाखेरि यसमा प्रतिशोध हुन्छ। अब यो कुरामा हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय खेल यसमा because of प्रधानमन्त्रीले बालेनलाई हात हालेको कारणले अन्तर्राष्ट्रिय खेल सुरु भयो। जसरी चाहिँ युक्रेनमा चाहिँ त्यो राष्ट्रपतिलाई विदेशीले चलाएर अहिले युक्रेनको राष्ट्रपतिले म यसलाई युद्ध गर्न चाहन्न, म चाहिँ बरु त्यो नाटोको मेम्बर पनि छोड्न चाहन्छु, नाटोको मेम्बर पनि हुन्न बन्न चाहन्छु, म यो युद्ध गरेर मान्छे मार्न चाहन्न भन्ने मनस्थितिमा त्यो पुगिसक्दा पनि अब विदेशीले यसरी घुमाएका छन् कि उसलाई चाहिँ त्यो युद्धबाट मैदानबाट भाग्ने नसक्ने बनाएका छन्। त्यो रणनीति नेपालमा क्याच गर्नलाई त्यो बाह्य शक्तिले अब बालेनलाई चाहिँ यो शक्तिमा फसाएर नेपालमा कसरी ल्याउने भन्ने बाह्य शक्तिको चलखेल भएको मैले देखिसकेको छु। अब यो शक्ति आयो भने बालेनलाई फसाउने, जसरी चाहिँ यिनीहरू सत्तामा बसेका तिनवटा दललाई विदेशीले कसरी फसाए, त्यो फसाउने वातावरणमा यिनीहरूलाई पतन गरेर बालेनलाई उठाउने र बालेनलाई विदेशी शक्तिको हातमा ल्याउने वातावरण चाहिँ अन्तर्राष्ट्रिय खेल पनि सुरु भइसकेको छ। अब बालेनले कति बुझेका छन् थाहा छैन, बालेनले थाहा नपाइकन हुन्छ यो खेल, बालेनले मनले थाहा नपाइकन हुने खेलमा चाहिँ आइसकेको छ। यी सबै चाहिँ नोक्सान भनेको देशको विकास नहुनु, विकास हुन चाहिँ नदिनु, देश गरिब बनाइराख्नु र गरिब बनाइसकेपछि विदेशीले चाहिँ आफ्ना मल्टिनेसनल कम्पनीको व्यापार बनाउने केन्द्र भएर नेपाल चुस्ने वातावरण बनाउने, चुस्ने वातावरण बनाउनेलाई तिमीहरू सत्तामा बस्छौ भने तिमीलाई यति दिन्छु भनेर चाहिँ त्यो दिएर सत्तालाई पनि किन्ने वातावरण अहिले भइसकेको छ। देशभित्रबाट पनि खत्तम छ, देश बाहिरबाट पनि देश खत्तम छ। अब यो बुझ्ने राजनीति नै बुझ्ने नबुझ्ने कोही हत्या र हिंसाबाट आएका मान्छेहरूले मूर्ख तरिकाले शासन गर्ने, जे मन लाग्यो त्यही व्यक्तिवादी सोचको दल भनेको सिद्धान्तवादी हुनुपर्छ। कम्युनिस्टको पनि सिद्धान्त हुन्छ, क्यापिटलिस्टको सिद्धान्त हुन्छ। सिद्धान्तमा आधारित दल नभएर व्यक्तिमा आधारित दल भएको हुनाले त्यो दल नाउँ मात्रको दल होइन, त्यो व्यक्तिले शासन गरेका छ, व्यक्ति जङ्गबहादुर स्वरूपका छन्। त्योभन्दा त जङ्गबहादुरै भएर बस्नु राम्रो हो नि। दल
डाक्टर साहब, अनि जस्तो अहिले जे खालको अब नयाँको यो परिस्थिति अनि पुरानोतर्फ चाहिँ फेरि जस्तो प्रधानमन्त्रीलाई यहीँ टुँडिखेल फेस गर्न गाह्रो भयो, संविधान दिवसको दिन त्यहाँ कन्सर्टतिर फेस गर्न गाह्रो भयो, अब हुँदा हुँदा देशभित्र मात्र होइन देश बाहिर पनि नेपाली समुदायले चाहिँ कार्यक्रम गर्छन् तर प्रधानमन्त्री आउने भने पछाडि त्यहाँ विरोध हुन्छ भन्ने डरले कार्यक्रम स्थगित गर्नुपर्ने, यसको अर्थ त्यहाँ पनि फेस गर्न गाह्रो हुने। तर उहाँहरूलाई यो सत्ता अथवा जे खालको छ त्यो असन्तुष्टि त्यो समुदायमा बढ्दै जाँदाखेरि चाहिँ फेरि यतापट्टि यो राजनीतिक लाइन चाहिँ नछोडिने, यी घटनाक्रमले देखाएका सङ्केत चाहिँ कस्तो हुँदो रहेछ?
भन्ने एउटा गर्ने अर्को भएर के प्रजातन्त्र भनेर यिनीहरूले चाहिँ पञ्चायत व्यवस्थामा प्रजातन्त्र छैन, अहिले हामीले प्रजातन्त्र ल्याउँछौँ भनेर आन्दोलन गरेको होइन। प्रजातन्त्र व्यवहारमा आउने हो कि प्रजातन्त्र भन्ने शब्दमा आउने हो, व्यक्तिको भनाउने हो। उदाहरणको लागि सिंहदरबारमा पञ्चायतकालभरि सिंहदरबारमा प्रवेश गर्ने नियम चाहिँ थियो, स्पष्ट नियम। 10 बजेबाट 1 बजेसम्म सिंहदरबारमा प्रवेश गर्न, 10 बजेबाट 1 बजेसम्म सरकारी काम गर्ने हुनाले प्रवेश निषेध, सरकारी काम गर्ने त्यसभित्र काम सक्ने। 1 बजेबाट आधा घन्टा खाजा खाने छुट्टी, अनि 1:30 बजेबाट बेलुका 4 बजेसम्म नेपाली जनताले कसैको पर्मिसन लिनुपर्ने, टिकट लाउनुपर्ने, भित्रको आदेश लिनुपर्ने, फोन गर्नुपर्ने केही अवस्था थिएन। स्वतन्त्र सिंहदरबारको मेन गेट, पश्चिमपट्टिको मेन गेटबाट सबै पसेर आफ्नो मन्त्रालय विभाग कहाँ कहाँ के काम गर्नुपर्छ पब्लिकले काम गर्ने व्यवस्था थियो। त्यो व्यवस्थालाई तानाशाही भन्ने। अहिले सिंहदरबारमा पस्नलाई हजारजनाको चाकडी गर्नुपर्ने, नागरिकताको प्रमाणपत्र लैजानुपर्ने, अब अरू आइडेन्टिटी कार्ड चाहिने, यस किसिमका अनैतिक काम कुरो गर्ने, सिफारिस चाहिने, भित्र फोन गर्नुपर्ने, मन्त्रालयको कसैले छोड्दै नभनिकन प्रहरीले गेटमा नछोड्ने, त्यो 24 घन्टा। अनि त्यो पब्लिकको हो कि त्यो चाहिँ प्रधानमन्त्री हुने प्रधानमन्त्रीको निजी सम्पत्ति हो, निजी घर हो, त्यो नेपाली जनताको हो कि निजी घर हो? यसलाई हामीले प्रजातन्त्र लोकतन्त्र भनेर मानेका छौँ। त्यही हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको त्यस्तै हुन्छ। लोकतन्त्र कानुनी राज्य, अहिले चाहिँ भने कानुनी राज्य, लोकतन्त्रमा कानुनी राज्य हुन्छ। कानुनको पालना कहाँ भएछ? कानुन नियुक्ति गर्ने मान्छेमा कानुनसङ्गत स्वत हुनुपर्ने ठाउँमा चाहिँ 11 नियुक्ति गर्ने बढुवाको कानुन बमोजिम नियुक्ति गर्नेमा सिफारिस गरेर अल्टरनेट एकजना मात्रै राख्ने थियो पञ्चायती व्यवस्थामा। अल्टरनेट एउटा चाहिँ बढुवा गर्दा सरुवा गर्दा जे गर्दा पनि विकल्प एकजना मात्रै राख्ने थियो। त्यसमा पनि बढुवा गर्दा जो बढुवा हुने हो उसैलाई बढुवा हुन्थ्यो, जो सरुवा गर्ने हो उसैलाई सरुवा हुन्थ्यो। त्यो लोकतान्त्रिक भएन। त्यसलाई अब अहिले आएर चाहिँ एकजना सिफारिस बढुवा गर्नुपर्ने ठाउँमा 11 जनाको सिफारिस गर्ने, प्रहरीमा हेर्नुहोस् उसमा 11 जनासम्म सिफारिस गर्ने, 7औं तहकोलाई नियुक्ति गरेको छ, पार्टीको कुन हो 11औं तहको 10औं तहकोलाई नियुक्त गरेको छ। त्यसलाई लोकतन्त्र भन्ने, त्यसलाई प्रजातन्त्र भन्ने, त्यसलाई कानुनी शासन भन्ने। कहीँ बढुवामा कानुनी शासन छैन, सरुवामा छैन, नियुक्तिमा पनि छैन।
हजुर।
लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगका सदस्य चाहिँ संवैधानिक निकाय नियुक्ति गर्ने, संवैधानिक निकाय पार्टीका 4 जना 5 जना मान्छे बसेर कसलाई गर्ने हो त्यसलाई चाहिँ खल्टीका मान्छे निकालेर गर्ने। त्यो लोकसेवा आयोगकोलाई फलानालाई पास गराए पास गरेर फलानालाई फेल बनाए फेल बनाउने। त्यस्तै निर्वाचन आयोग छ, त्यस्तै अख्तियार दुरुपयोग छ। त्यो नाउँ मात्रको देखाउने, अन्तर्राष्ट्रिय जगतमा देखाउने मात्रै हो, गर्ने त यिनीहरूले तानाशाही नै हो। फलानालाई मुद्दा नचला भनेर अदालतलाई भनेर मुद्दा नचलाउने। अहिले भर्खरको घटना छ, मुद्दा चलाउनलाई यसले यो बदमासी गर्यो भनेर सिफारिस गरेका मान्छेलाई फलानाको नाउँ झिकेर अरूलाई मात्रै सिफारिस गर्नु भनेर मन्त्रीले आदेश दियो भनेर अनि दुईवटा अहिले भर्खरै हालसालै दुईवटा मान्छेको नाउँ झिकेर सिफारिस गरेर बाँकीलाई मुद्दा चलाउनु गएछ। अब नाउँ झिक्न आदेशबाट नाउँ झिकेर नाउँ झिक्ने त्यो अधिकार त्यो मान्छेलाई कहाँबाट आयो? नाउँ झिक्ने मान्छे अपराधी हो कि होइन? अपराधीको पक्षपात हो कि होइन? दलको चाहिँ झोले हो कि होइन? त्यो नाउँ झिक्ने मान्छेलाई पहिले जेल हाल्नुपर्छ। नाउँ झिक्न पाउँछ कसैले उजुर परेर लिएर आएपछि? प्रहरीलाई कसैले मलाई चाहिँ बलात्कार गर्यो भनेर उजुर गर्न परमा गयो भने प्रहरीको उजुरी त्यो प्रहरीमा जे लेखे नि मान्छेले जे अपराध गर्ने छानबिन त पछाडिको कुरा, उजुरी त लिइहाल्नुपर्छ, उजुरी दर्ता गरिहाल्नुपर्छ नि। उजुरी दर्ता गर्दैन। उजुरी दर्ता गर्नलाई त्यो केस हेरेर मन्त्रीलाई सोध्छ प्रहरीले, आइजिपीलाई सोध्छ, आइजिपीले प्रधानमन्त्रीलाई सोध्छ, मन्त्रीलाई कसलाई सोध्नुपर्ने सोध्छ। अनि सोधेर चाहिँ त्यसलाई चाहिँ दर्ता गर्ने हो कि होइन केस, अनि मात्रै निर्णय 2 दिन 3 दिन 4 दिनपछि दर्ता हुने नहुने निर्णय गरिन्छ।
अनि यो देशमा भ्रष्टाचार उन्मूलन हुन्छ, यो देशमा कुनै सुशासन हुन्छ, यो देशमा कुनै कानुनी राज्य हुन्छ। कानुनै छैन। क्याबिनेट निर्णय गरेकोलाई चाहिँ मुद्दा चल्दैन भनेर दुई दुईजना प्रधानमन्त्रीलाई अपराधीलाई उन्मुक्ति दिएछ। त्यो पनि कानुनी राज्य हो। कानुनी राज्यमा राजाले एकवटा अधिकार प्रयोग गर्यो भने राजाले भन्दा त यहाँ त एउटा एउटा मन्त्रीले प्रयोग गर्यो। राजाले प्रयोग गरेको अधिकार प्रयोग गरेकोमा अधिकारको दुरुपयोग कहीँ पनि देखिन्न, तर यिनीहरूले अधिकारको दुरुपयोग गरेको कति देखिन्छ। राजाले अधिकार, उदाहरणको लागि लैन चौर सार्वजनिक टुँडीखेल जस्तै चौर हो। त्यो लैन चौरको एक टुक्रा काटेर स्काउटलाई घर बनाउन र स्काउटको चलाउनलाई राजाले हुकुम प्रमाङ्गीबाट स्काउटलाई सार्वजनिक सम्पत्ति दर्ता गरिदिए, खुलेआम गरिदिए, निष्पक्ष भएर कसैलाई लुकाएर छेपाएर गरेको होइन, एउटा व्यक्तिको नाउँमा, एउटा संस्थाको नाउँमा भनौँ, स्काउटको नाउँमा दर्ता गरिदिए। म दिन्छु, स्काउटमा नाउँमा दर्ता गरिदिएको त्यो दर्ता गरेको जग्गा दर्ता गरेर स्काउटले लिएर आउने जग्गा अहिलेको सत्तामा बसेको त्यो जग्गाबाट गर्ने आम्दानी जम्मै अहिले सत्तामा बसेको काङ्ग्रेस पार्टीको नेताले, काङ्ग्रेस पार्टीको एउटा मन्त्रीले त्यसलाई पनि युज गरेर कमाइ खाने बाणो बनाएछ। त्यस्तै गरेर सार्वजनिक जग्गा मात्रै होइन, किनेर राष्ट्रिय राजाले किनेर बाल मन्दिर बनाएर नेपालका बालहरूको कल्याण गर्ने भनेर लागेछ। त्यो चाहिँ सत्तामा बसेको, यो पनि एउटै पार्टी नेपाली काङ्ग्रेसकै पार्टीले त्यसलाई चाहिँ व्यक्तिको नाउँमा आम्दानी हुने गरेर पार्टीको अहिले प्रधानमन्त्रीको बहिनीलाई अध्यक्ष बनाएर बहिनीकै नाउँबाट चाहिँ त्यो चाहिँ दिएको छ। तिनीहरूलाई कारबाही राजाले, राजा दानाशाही हो कि राजाले गरेको, राजाले दिएको हो, राजाले बनाइदिएको हो, त्यो व्यक्तिको सम्पत्ति बनाउने त दलहरूलाई यी चाहिँ प्रजातन्त्रवादी हुन् कि राजा प्रजातन्त्रवादी हो? स्काउटमा दिएको, राजाले दिएको जग्गा प्रजातान्त्रिक अभ्यास होस् कि स्काउटको जग्गा कमाई खान पार्टीको मन्त्रीलाई दिने चाहिँ हो? त्यस्तै कुरा चाहिँ सार्वजनिक सम्पत्तिले राजाले बनाएको भ्रिकुटी मण्डप नेपालको उद्योग धन्दालाई प्रचार प्रसार गर्नको निमित्त प्रदर्शनी बनाउन, प्रदर्शनी स्थल मात्रै बनाएको, त्यो स्थल त्यही पार्टीकाले बेचेर खान बनाएको कि राजाले चाहिँ त्यो राजाले अनियमित गरेको कि त्यो दुरुपयोग गरेर खाने चाहिँ पार्टीले अनियमित गरेका हुन्। अब यस्ता घटना टिकापुर बनाएको राजाले स्वास्थ्य लाभ गरेको भनेर त्यसमा एउटा नगर बसाउने भनेर जनताले बनाएको टिकापुर हो। त्यसको टिकापुरको जग्गा बेचेर खाएर यिनीहरू व्यक्तिको प्रधानमन्त्रीको स्वास्नी समेतले त्यसलाई किनेर बेचेर खाएर आतताई काम गरेर त्यो चाहिँ अन्याय तरिकाले गरेको, त्यो राजाले गरेको भ्रष्टाचार हो कि यी दलले गरेको भ्रष्टाचार हो? अब यस्ता कुरा नेपालमा केलाई खाने छैन। त्यो नेपालमा सबै जनताका छोरा प्रधानमन्त्री हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्, कार्य प्रमुख प्रमुखलाई बस्ने थलो बालुवाटार जग्गा किनेर, कोही किनेर राज्य कोषबाट किनेर राजाले चाहिँ त्यो बनाइसक्न बाँकी रहेको त्यो 1700 1800 रोपनी जग्गा त्यो मन्त्री परिषद प्रमुख भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र सबै चाहिँ पालिका सबै को निवासस्थान बनाउनु भनेर राजाले किनेको त्यो अनैतिक भ्रष्टाचार हो कि त्यसलाई बेचेर पार्टीका सदस्यले खाने अनैतिक भ्रष्टाचार हो? यो छुट्याउन नसक्ने नेपाली जनता हाहाका भरमा चाहिँ तिनीहरूले एक चार पैसा खान दिए, यो लुटेको पैसाको केही अंश दियो भनेर नेपाली जनतालाई जाने, यो चाहिँ प्रजातन्त्र हो। प्रजातन्त्र के हो?
डाक्टर साहब, यो राजाको प्रसङ्ग उठिहाल्यो, यो संयोगवश म एउटा यो विषय पनि जोडिहाल्छु। रविन्द्र मिश्रले प्रचण्डलाई भेटेछन् र राजाको त्यहाँ विषय उठेछ। राजा महेन्द्र भनेको भिजनरी राजा हुन्। राजा ज्ञानेन्द्रले नि 62-63को त्यो कदम नचालिदिएको भएदेखि यी खालका कुराहरू उहाँहरूबीच कुराकानी भएको कुराहरू आएको छ। उहाँले भेटे लगत्तै राप्रपाले के भन्यो भने अब मङ्सिरमा हामी आन्दोलन गर्छौँ र काठमाडौँ ठप्प बनाउँछौँ भन्ने खालको कुराहरू अगाडि सारेको छ। डाक्टर साहब, केही हुँदैछ? यी घटनाक्रमले केही देखाउँछ?
अब केही हुँदैछ होइन, नभइकन नहुने अवस्था छ। केही हुँदैछ होइन, भएन भने देश रहन्न। हामी नेपाली भएर बाँच्ने हो कि अरू विदेशीको नागरिक भएर बाँच्ने हो? सत्तामा बसेकाले त विदेशी नागरिक बनाउन लागेका छन्। अहिले चाहिँ नागरिकता ऐन चाहिँ राष्ट्रपतिले फर्जी गरेर, गलत फर्जी काम गरेर, कृत्य काम गरेर राष्ट्रपतिले ऐन पास गरेका छन् विदेशीको हितको लागि। त्यो ऐन विरुद्ध मुद्दा परेको छ। मुद्दा नहेर्नु भन्ने आदेश चाहिँ सत्ताधारीले चाहिँ न्यायाधीशलाई दिन्छन्। अब त्यसमा न प्रजातन्त्र छ, यिनीहरूले लोकतन्त्र भन्छन्, लोकतन्त्रै भनौँ, न लोकतन्त्र छ न प्रजातन्त्र छ। अब यसमा चाहिँ यो अवस्थामा चाहिँ ल्याउने चाहिँ विदेशीको चलखेल बढाउने अवस्थामा आएर नागरिकता गएर नागरिकताबाट अहिले राष्ट्रिय परिचय पत्र भनेर नागरिकतालाई अन्डरमाइन गर्न लगाइएछ। किनभने नागरिकतामा अन्डरमाइन गरेर राष्ट्रिय परिचय पत्र बनाउनु विदेशीको चलखेल हो। दुईटा कुराले विदेशीको चलखेल के हो भने नागरिकताभित्र वंशज नागरिकता र
अङ्गीकृत।
अङ्गीकृत नागरिकताको कुरा छ। त्यो वंशज नागरिकतालाई माइनस गरेर, अङ्गीकृत र वंशज नागरिकतालाई माइनस गरेर राष्ट्रिय परिचय पत्रमा आएर यो दुईटालाई माइनस गरेर सबै बराबरी गराएर विदेशीलाई नेपाली जनताले विदेशी नै हुने, नेपाली मान्छेको उत्पादन जन्मदर घटाउने, नेपाली मान्छेको जन्मदर घटाएको रिप्लेसमेन्ट विदेशी नागरिकलाई ल्याएर नेपालमा भर्ने त्यो षड्यन्त्रभित्र परेको छ। अब त्यो षड्यन्त्रभित्र कैयौँ केसहरू नेपालमा दर्ता भइसकेका छन्, कैयौँ केसहरू नेपालमा आइसकेका छन्। अब त्यो चाहिँ चलखेल चाहिँ सिक्किमीकरण गर्न जनमत गराइयो भने त्यो जनमत गराउनु पर्ने अवस्था आयो भने त्यसलाई बहुमत त्यो पक्षमा बनाउने चाहिँ। अब त्यो बहुमत त्यो पक्षमा बनाउनेमा यहाँ कोही धनको चलखेल, कोही चाहिँ कानुनको चलखेल, कहीँ नियतको चलखेल भएछ। अहिले मिटमणि भन्ने एउटा सांसदले, मेटमणि हो क्या अरे, चौधरीले चाहिँ अब कति पैसामा विदेशीको चलखेलमा चाहिँ अब कालापानी नेपालको होइन इन्डियाको हो भनेर भन्ने र त्यो भनेकोमा चाहिँ त्यसको पूर्व प्रधानमन्त्री भएकाले त्यसको पक्षमा चाहिँ बोलेर उसले ठिक गरेछ, उसलाई उसको विरुद्ध गाली गर्नु हुँदैन भन्ने।
हो, मेटमणि चौधरी।
यो देशका प्रधानमन्त्री हुन योग्य छन्, खरदार हुन योग्य छैन। यिनीहरू खरदार हुन योग्य छैन। जो प्रधानमन्त्री भए ती खरदार हुन पनि योग्य छैन। जो राष्ट्रवादी होइन, राष्ट्रपति प्रेम हुँदैन। यिनीहरूले चाहिँ महाकाली नेपालको भइरहेको महाकाली आधा महाकाली इन्डियाको भनेर सही गर्ने, तिनैले कालापानी पनि इन्डियाको भन्ने, अब विशाल नेपालको कुरा त कुरै उठ्न नदिने। अब यो त्यही गर्नको निमित्त मात्र नेपालमा चाहिँ 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 63 सालको यो सबै यिनीहरूको षड्यन्त्रमा गएपछि यिनीहरूले नेपाली जनताले आन्दोलन गरेर ल्याएको परिवर्तन हुँदै होइन। 47 साल पनि होइन, 63 सालको पनि होइन, 36 सालको पनि होइन। 36 सालको तैपनि राजाले हो कि होइन भनेर जनमत सङ्ग्रह गरेर प्रमाणित गरिदिए। जनमत सङ्ग्रह गराइएको कुरा फेरि जनमत सङ्ग्रह नगरिकन त्यो जनमत सङ्ग्रहको निर्णयलाई उल्टाउने, त्यो नेपाली जनताको हकहितको हनन हो। त्यो पनि जनमत सङ्ग्रहले निर्णय गरेको कुरा जनमत सङ्ग्रहले मात्रै काट्न सक्छ, अरू कसैले काट्न सक्दैन। अब यो सबै कुरा विदेशी चलखेलमा भएको छ भन्ने नेपाली जनतालाई थाहै छैन। यिनै निर्णय जेसुकै गरे, यिनै नेताले गरेको, यिनै नेताले ल्याएको भने यिनको बोलीको पछाडि एक एक पछिको बोलीको पछाडि मिडियाहरू पनि लागेका छन् कि कैयौँ मिडिया पनि, मिडियाले पनि अब यो पार्टीका झोले जस्तो मिडिया पनि झोले छन्, पत्रकार पनि झोले छन्, कैयौँ झोले यस किसिमको कुरा कुरै नबुझेन, त्यसको गहन अर्थै नबुझिकन टुप्पोबाट टुप्पोबाट समर्थन गर्ने, टुप्पोबाट आलोचना गर्ने। ठुल्ठुला मिडियाहरूले पनि कुन पार्टीको को मान्छेको पक्ष लिने भनेको त्यसको लुकाएको नेपालको कुराहरूलाई चाहिँ लुकाउने, लुकाउनु पर्ने, लुकाउनै नपर्ने कुरालाई लुकाउने, सार्वजनिकै गर्नु नपर्ने कुरालाई सार्वजनिक गर्ने, त्यो नियत मिडिया यी सबैको छ। सबै मिलेर नेपाल बर्बाद भएर नेपाल चाहिँ एउटा प्रान्तको रूपमा कन्भर्ट गर्नु त नेपालका ठुलादेखि कैयौँ मिडिया, झोले मिडियाहरू पनि यसमा संलग्न छन्। नेपालका चाहिँ दलका सबै मान्छेहरू मेटमणि जस्तै मान्छेहरू छन्। दलमा सबै किसिमका कोही चाहिँ कुन देशका छन्, कोही कुन देशका छन्, ती देशको स्वार्थ अनुसार काम गर्छन्। यिनलाई खल्टीमा पैसा पाए हुने, अरू केही पनि नचाहिने, देश नचाहिने, देशको राष्ट्रियता नचाहिने, राष्ट्रिय एकता नजाने, वैदिक संस्कार संस्कृतिको संरक्षण गर्न नपर्ने, नेपालको गौरव गाथा जोगाउन नपर्ने, यो विश्वको तपोभूमि कसरी हो र विश्वमा चाहिँ यसले कति योगदान दिएछ, हजार लाखौँ कृतिहरू विश्वमा हुँदै नभएका, कसैले कल्पनै नगरेका कृतिहरू यही भूमिबाट छ, तिनको संरक्षण कसरी गर्ने कुराहरू चाहिँ यतिसम्म वेदका सूत्रहरू संरक्षण गर्न पनि यो देश कहिले तयार भएन, त्यसलाई मास्ने मात्रै लाए। अब त्यस्तो अवस्था आएको हुनाले यो देशको भविष्य अन्धकार बनेर आफ्ना छोराछोरीलाई विदेशमा लगेर राख्ने, घर आफूले विदेशमा किन्ने, यहाँ नेपालमा बस्नेहरू सबै मागी खाने मगन्ते बनाएर चाहिँ राख्ने अवस्थामा लिएर जाने। भिजन पनि छैन, दृष्टि पनि छैन, के बिग्रेको थियो र के सपार्नुपर्छ भन्ने कुनै योजनै छैन। अब यस्तै हावाका भरमा, उडन्ते कामका भरमा उडन्ते उडन्ते आन्दोलन भए, उडन्ते उडन्ते रूपमा प्रधानमन्त्रीसम्म भए, बेवकुफ मात्रै प्रधानमन्त्री भए, बेवकुफ मात्रै भए। नेपालमा अब मन्त्री बनेका मान्छेलाई कसैले सम्मान पाउने छैन। खरदारको सम्मान पाउँदैन एउटा मन्त्रीले। पञ्चायतकालमा खरदारले जति सम्मान पाउँछ अहिलेको मन्त्रीले त्यो सम्मान पाउँदैन। एउटा बडा हाकिमले गर्ने जति सम्मान थियो त्यसको प्रान्तीय मुख्यमन्त्रीले सम्मान पाउँदैन। एउटा बडा हाकिमले जुन उपसचिव सरहको बडा हाकिम हुन्थ्यो त्यो बडा हाकिमले जुन सम्मान पाउँथ्यो, किनभने त्यो बडा हाकिमले न्यायिक काम गर्थ्यो, बडा हाकिम माथिदेखि लिएर आउँथ्यो, कानुनको काम गर्थ्यो, कानुनी मर्यादा गर्थ्यो, अनि पो जनताले मार्थे। यिनीहरू त कानुनै नमान्ने, तोड्ने मोड्ने, लुट्ने खाने, जनताको पिरमर्का नसुन्ने, पिरमर्का नसुन्ने नि जनतालाई लुट्ने। एक वर्षको वार्षिक बजेट जति टोटल बजेट हुन्छ त्यो बजेटको आधाभन्दा बढी यिनीहरूले आफूले खाने, कार्यकर्ता पाल्ने। अब कुनै पनि प्रतिनिधि सभा भएपछि प्रतिनिधियात्मा हाम्रो संस्कार, वैदिक संस्कार अनुसार नेपालको संस्कारमा कुनै पनि निर्वाचित जनप्रतिनिधित्व गर्ने मान्छेले तलब खाँदैन, तलब खान हुन्न। काम गर्दा दिन, मिटिङ गर्दा दिन, सांसदले पनि संसद बसेको बैठक बसेका दिन मिटिङ भत्ता मात्रै पाउने हुन्छ। जनताले त्यो भटाएको कुनै उसको पेट पाल्ने बाटो मात्रै यहाँ हुन्छ। एउटा सरकारी घर हुन्छ, जुन सरकारी घरमा चाहिँ बस्नुपर्छ। पहिले सरकारी घर बनाएको त्यो घर, सरकारी घर बनाएको एउटा सांसदलाई एउटा किचन, एउटा बस्ने, एउटा पकाउने खाना, एउटा सुत्ने कोठा गरेर त दिएको त्यो जावला खेलमा त पहिले घर बनाइदिएकै थियो पञ्चायतकालमा, त्यसले भएन। अब एउटा सांसदलाई एउटा दरबार चाहियो, दरबारमा बस्नु पर्यो, त्यसलाई तलब चाहियो, भत्ता चाहियो। तलब भत्ता खाने बेलामा अमेरिकाको सांसदले कति पाउँछ, अस्ट्रेलियाको सांसदले कति पाउँछ, बेलायतको सांसदले कति भत्ता पाउँछ, त्यो बराबरी हेर्ने। अनि नेपालका जनताको बेलायतको जति आम्दानी छ कि छैन, अमेरिकाको जति आम्दानी छ कि छैन, नेपालका जनता अमेरिका जति रोजगार पाएका छन् कि छैनन्, बेलायतले जति रोजगार पाउँछन् कि पाउँदैनन्, जम्मै बेरोजगार कति छन्, तिनलाई चाहिँ बेरोजगारी भत्ता कसरी दिन सकिन्छ भन्ने जनताको ख्यालै नगर्ने। जनताकोपट्टि कुरा छैन। सांसद अमेरिकाको सांसदले कति खान्छन्? भ्रष्टाचारको कुरा आयो भने जापानको भ्रष्टाचारको केसमा के भएको थियो, कोरियाको भ्रष्टाचारको केसमा के भएको थियो? कोरियाको भ्रष्टाचारमा जेलमा राष्ट्रपतिलाई पनि जेलमा लगेर आजीवन जेल हालेका छन्। वर्ल्डभरिमा चाहिँ त्यो गल्ती गर्नेलाई कारवाही गरेका छ। नेपालको प्रधानमन्त्री क्याबिनेटको मन्त्री बस्ने बित्तिकै त्यसलाई चाहिँ जेल हाल्न नपाइने, कारवाही गर्न नपाउने, त्यो त राजाले पनि नगरेको काम, जङ्गबहादुर राणाले पनि नगरेको काम यिनीहरूले गरिरहेछ। त्यसो हुनाले यो अवस्थामा चाहिँ तपाईँले यो देशको अवस्थामा बिगार्ने काम मात्र यिनीहरूले गरे। बिगारे यसकारण चाहिँ विदेशीको निर्देशनमा काम गरेर, विदेशीको निर्देशनमा विदेशीको स्वार्थ लागि काम गर्दाखेरि काम गर्ने बानी केमा बाऱ्यो भने त्यो तिम्रो स्वार्थमा काम गर्दा हामीलाई लुटेर खान देऊ भने लुट्ने बाटो बनाए। अब क्याबिनेट भनेको लुटतन्त्र, सरकार भनेको जनता ठग्ने, ठग भयो। अहिले जम्मै सहकारी ठग्ने हो, सबै कसैले कहीँ ठग्न नपाउने, अदालतमा गएपछि तत्कालै मुद्दा पाउनु पर्दैन। अहिले आयोग गठन गरेर चाहिँ पहिलो भ्रष्टाचार गरेको, सम्पत्ति दुरुपयोग गरेको भनेको ओरिएन्टल कोअपरेसनको अहिले 14 वर्ष भइसक्यो, एकजनाले पैसा फिर्ता पाएको छैन। अनि त्यही पार्टीका झोलेलाई त्यहाँ चाहिँ आयोग गठन गरेर राख्छ, आयोग गठन गर्छ, आफ्नो झोलेलाई तलब खुवाउने बाटो मात्रै गरेको छ। अनि जनताको चाहिँ न्याय पनि पाउँदैन, ब्याज पनि छैन, साउ पनि छैन। उसले कबुल गरेको प्रतिशतले साउ ब्याज, ब्याजको स्याज गरेर कति पैसा आउँछ त्यो किन उसको सम्पत्ति छ, उसको सम्पत्ति छ, बेचेर बनाउने ठाउँ छ, ऊ जनताको पैसा फिर्ता गर्ने ठाउँ छ। ओरिएन्टल पहिलो मुद्दा परेको ओरिएन्टलको कुरा गर्नुहोस्, त्यसमा 28-30 अरबको रुपियाँ छ, 28-30 अरबको छ। बरु ओरिएन्टलको पैसा चाहिँ यी झोलेले चाहिँ ओरिएन्टलले जग्गा धितो ब्याङ्कमा राखेको जग्गा धितो जुन ओरिएन्टल राखेर ब्याङ्कबाट लोन लिएको थियो, यो लेनले यसलाई ओरिएन्टलको त्यो मान्छेलाई जेलमा हाल्ने, अनि ब्याङ्कलाई त्यो जग्गा लिलाम बिक्री गराउने। जुन धितो राखेको थियो 1 अरबको धितो राखेको ब्याङ्कको त्यो जग्गाको मोल 7 अरब पुगिसकेको छ। 1 अरबमा धितो राखेको जग्गा 7 अरबको लिलाम गरेर त्यो लिलाम गरेको पैसाले सम्पत्ति ब्याङ्कको बनाउने, ब्याङ्कले लिलाम गरेर पार्टीका नेताले झोलेले त्यो जग्गा किनेर खाएको छ। त्यसरी झोले पार्टीले ठगेका छन्। मैले सहकारीको एउटा उदाहरण दिएँ। नेपालभरिका 3,000 4,000 सहकारी जम्मै चाहिँ यही अवस्थामा छन्, ठग्ने अवस्थामा गएछन्। कोही जिल्लाका पार्टीका झोलेले ठग्छन्, कोही अञ्चलकाले ठग्छन्, कोही प्रान्तकाले ठग्छन्, ठग्ने अवस्था आएछ। अब यो कुराको छानबिन गर्ने अधिकारी को हुने हो भन्दाखेरि चाहिँ प्रहरीले छानबिन गर्ने हो। अनि छानबिन गरेपछि मुद्दा हेर्ने चाहिँ न्यायाधीश हो। न्यायाधीशले यो न्यायाधीश मेरो न्यायाधीशमा परेको हुनाले यो मुद्दा जिताइदिनु हराइदिनु भन्ने यिनको हातमा राख्ने, प्रहरीले यो मुद्दा छानबिन गर यो नगर भनेर चाहिँ आदेश दिन सक्ने ठाउँ राख्ने। प्रहरीको बढुवामा चाहिँ 11 तहमाथिकालाई ल्याएर बढुवा गरेर आफ्नो मान्छे बनाउने, त्यस्तो बनाउने प्रहरी बेवकुफ। यी प्रहरी जति छन् ती प्रहरी प्रहरी नै होइनन्, ती त दलका झोले हुने आइजिपीसम्म भएका मान्छे त्यस्ता बेवकुफ छन् र त्यो बेवकुफीले गर्दा देश बर्बाद भएछ। निजामतीको कुरै छोडिदिनुहोस्, कुनै पनि संवैधानिक निकायका समेत अस्तव्यस्त भएछन्। यो कारणले जनताले अस्तव्यस्त किन भयो भन्दा अहिलेको यो भएको संविधानलाई को दफा प्रयोग गरेर भएको कारण हुनाले यो संविधान देशमा काम छैन। यो संविधान तुरुन्तै खारिज गर्नुपर्छ। अहिले जनआवाज यो संविधान खारेज गर्नुपर्छ। अनि 2047 सालको संविधानलाई, किनभने त्यही संविधानबाट चाहिँ यो कुरा आएको, 2047 सालको संविधानलाई अन्तरिम संविधान मानेर नेपालका जनताले कुन दफालाई कहाँ परिवर्तन गर्नुपर्छ त्यो दफा परिवर्तन गरेर अहिले चाहिँ यो 47 संविधान खारेज गरेर 72को संविधान खारेज गरेर 47को संविधानलाई पुनर्स्थापन गर्ने। त्यो संविधानमा चित्त नबुझेको जे जे संशोधन गर्नुपर्छ त्यो जनताले जनमतबाट संशोधन गर्ने। कुनै दलका झोलेले, दलका मान्छेले, कुनै चाहिँ वकिलहरूले, कुनै चाहिँ यो मानिसले गर्ने होइन, नेपालभरिका जनताले संशोधन गर्न छुट दिने, कहाँ के दफा राख्ने। तर आधार त्यसलाई त्यसैले 47 सालको संविधानलाई आधार भनेको त्यसलाई अन्तरिम संविधान घोषणा गर्ने, 47 संविधानको अन्तरिम संविधान घोषणा गर्ने, यो संविधान खारेज गर्ने। त्यो समय 47 संविधानमा आएपछि संविधानले जे जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार अन्तरिम बनाएर काम गरिहाल्ने। त्यसले चुनाव गराएपछि तत्कालै नेपाललाई फेरि जनताले जनमतबाट दफा दफा एक एकजना नेपाली जनताले दफा दफामा ल्याएको, दफा दफामा जनताले भनेको बहुमतको आधारमा त्यो संविधान संशोधन गरेर लागू गर्ने अनि प्रजातान्त्रिक रुल अफ कानुनी राज्यको मुलुक बनाएर प्रजातान्त्रिक अभ्यास बनाउने, नेपालका स्रोत साधनलाई प्रयोग गरेर 100%लाई यहाँ रोजगार दिन सकिन्छ, रोजगार दिने, नेपाललाई आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी अर्थतन्त्र बनाउने, 5 वर्षमा यो देशलाई कायापलट गर्न सकिन्छ। यिनीहरूले लुटेर खानेहरूको धन जति छ यी सबैलाई जेल कोच्नुपर्छ, यी सबै भ्रष्टहरूको सम्पत्ति जाँचबुझ गर्नुपर्छ, घर जग्गा देशभित्र देश बाहिर उनका छोरा स्वास्नी छोरी नातिनी भान्जा भान्जी भयभरको तानिनुपर्छ। भयभरको तानिएर त्यो सम्पत्तिको त्यो स्रोत जम्मै खोलाएर त्यो स्रोत नखोलेका जति सबैलाई भ्रष्टाचार गरेर ठुलो जेलमा चाहिँ जेल भएन भने श्रम जेल बनाउने ठाउँ पुगेन भने यिनीहरूलाई श्रम शिविर खडा गरेर यिनीहरूले खाने खर्च पनि त्यही श्रमबाट उतार्ने, नेपालभरिका जति विकास आयोजना छन् त्यसमा कुल्ली जामीको काम यिनैबाट गराउने, त्यो गराउने नगरायो भने यो देश बन्दैन।
यो त सोलुसनको कुरा डाक्टर साहब समग्रमा आयो, हामी अन्तिम अन्तिममा पनि छौँ। त्यो गर्ने गराउने चाहिँ कसले त डाक्टर साहब? अब
त्यही त यो संविधान खारेज गरिसकेपछि यी सत्ताहरू सबै जेलमा जान्छन्। गर्ने गराउनु त जनताको प्रजातान्त्रिक अभ्यास अनुसार आउँछ नि। 47 सालको संविधान बनाऊ,
सडकले नै तय गर्छ नेतृत्व, सडकले नै नेतृत्व तय गर्छ बङ्गलादेशको जस्तै।
होइन, 47 सडकले 47 सालको संविधान पुनर्स्थापन गर्छ, त्यसलाई सडकले चाहिँ 47 सालको संविधानलाई अन्तरिम संविधान भन्छ, त्यो संविधान कार्यान्वयन गर्छ अन्तरिम सरकारले, कृष्णप्रसादको सरकार जस्तो सरकारले त्यो कार्यान्वयन गर्छ। कार्यान्वयन गर्ने अन्तरिम सरकारले यी सबै काम गर्ने, जेल हाल्ने, टोक्ने थोक्ने सबै काममा त्यो बनाउँछ। त्यसबाट संविधान चाहिँ 4-5 वर्ष कति अवधि लाग्छ, 2 वर्ष 3 वर्ष, यिनीहरूले त 28-30 वर्ष कति लगाए।
72 सालसम्म 47बाट 72मा आएर बनाएपछि कति वर्ष यिनीहरू लगाए, त्योभन्दा छिटो बनाउनु पर्यो। त्योभन्दा थोरै समयमा बनाएर यिनीहरू चाहिँ बनाउने, फेरि यिनीहरू यी नेता झोले यी जनप्रतिनिधि भन्ने खल्टीका मान्छे हालेर 601 जना जस्तो उल्लुको 601 जनाको दफा बनाउने होइन। नेपालका हरेक मान्छेले एउटा चाहिँ ठुलो अफिस बनाएर आयोग बनाउने, हरेक दफाको एउटा फर्म्याट, दफा पछिको राय दिने फर्म्याट बनाउने, नेपालभरिका मान्छेले त्यहाँ गएर हातैले लेखेर यो दफा यस्तो हुनुपर्छ, यो दफा यस्तो हुनुपर्छ भन्ने त्यो सबै लेखेकोमा 50% भन्दा बढी जुन त्यो दफामा आउँछ त्यो दफालाई कायम गर्ने, अरू खारेज गर्ने।
त्यो अब त्यो सोलुसनकै कुराहरूमा रह्यो डाक्टर साहब, मैले अघि पनि जिज्ञासा राखेको थिएँ कसले गरिदिने भनेर, तर अब त्यसमा राज संस्थाको विषय जोडिन्छ, राजा स्वयंको इन्ट्रेस्ट चाहिँ के छ त भन्ने खालको पनि प्रश्न गरिरहेछन् क्या
त्यो कुरा होइन। राजा भनेको स्वयंको इन्ट्रेस्ट के छ भन्ने कुरा चुनेर लिएर आउने। राजा चाहिँ वैदिक संस्कारको हुन्छ कि वेद संस्कार राजा अनिवार्य हुन्छ। राजाको गुण हुन्छ, राजाको चरित्र हुन्छ, राजा खराब हुन पाउन्न, यो यो गर्न पाउँछ, यो यो गर्न पाउँदैन भन्ने कुरा यो विधानमा संविधानमा लेख्ने होइन। वैदिक संस्कारले के भन्छ त्यही गर्ने हो। राज शिक्षा पाएको राजा बनाउने हो, राजालाई जनताले बनाउने हो, कुद्ने हो। जसरी चाहिँ कलाकारले एउटा ढुङ्गोलाई कुद्दै कुद्दै गएर विष्णुको ठुलो मूर्ति बनाउँछ नि, शिवको ठुलो मूर्ति बनाउँछ नि, ढुङ्गो मूर्ति हुन्छ। त्यस्तै त्यो राजकुलको एउटा परिवारलाई चाहिँ कुद्दै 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 जनताले कुद्दै ल्याएर राजकुलको परिवारलाई शिवजी जस्तो, विष्णुजी जस्तो भगवानको स्वरूपको चरित्रको निष्पक्ष हुने, लोभी पापी नहुने, कुनै किसिमको पद लोलो पैसा लोलो नहुने, जनताको पैसाले खाने मात्रै बाँच्ने मात्रै सबै समय जनतालाई दिने, त्यो जनताले गर्नुपर्ने अवस्थाबाट के काम हुन्छ? राजगुण भएको, राजचरित्र भएको नभएको बनाउनुपर्छ जनताले। राजचरित्र बनाउने विधि छ, विधान छ, शिक्षा छ। त्यो वैदिक संस्कार अनुसारको राजा हामीलाई विश्वमा अनिवार्य एउटा विश्वमा चाहिँ यो त के भने पुरातात्विक महत्त्वको पनि महत्त्वको छ। अब यहाँ हिन्दू राष्ट्र भनेर भनेका छन्, हिन्दू राष्ट्र होइन, वैदिक सनातन। त्यो हिन्दू राष्ट्र त पश्चिमाहरूले नामाकरण गरेका हुन्, सिन्धुको अपभ्रंश। वेदमा के भनेको छ? राजा अनिवार्य भनेको छ, वैदिक शासन पद्धति अनिवार्य, वैदिक समाजवादी शासन पद्धति छ, त्यसलाई कसैले साम्यवादी पनि भन्छन्। त्यो शासन पद्धति अनुसारको राजा आउँछ। त्यो राजा खराब भए पनि राजा असल बनाउने पद्धति छ, बनाउन सकिन्छ, सुधार्न सकिन्छ, मार्गदर्शन गर्न सकिन्छ। त्यसको मार्गदर्शन गर्ने नेपालका वैदिक संस्कारका गुरुकुलहरू, गुरुका मान्छेहरूले, ऋषि मुनि तपस्वीहरू जस्ता मान्छेले गर्ने हो त्यो कुरा।
डाक्टर साहब, जाँदा जाँदै दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चले अस्वीकार गरेछ, कारण देखाउ आदेश जारी भएको कुराहरू छ। अब यो प्रकरणभित्र उनका आफ्नै तर्कहरू छन्, केही चरित्र हत्याका विषय सार्वजनिक सञ्चार माध्यमबाट बोलिदिनु भयो त्यस कारणले भन्ने पनि छ, अमुक व्यक्तिको जाहेरीका कुराहरू छ। यस्तो विषय मिलाउन सकिन्थ्यो अथवा उनलाई थुनामै राखेर गर्न सकिन्थ्यो? एउटा अब अदालतमा विचाराधीन विषय हामीले धेरै नबोलिकन यसलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
तपाईँले भनेअनुसार अदालतको विषयलाई चाहिँ बोल्न धेरै अहिले बोल्न उचित छैन। कुरा के भनेदेखि दुर्गा प्रसाईले नेतृत्व गरेर देशमा काम गरिरहेको दुर्गा प्रसाईलाई चाहिँ यस्ता यस्ता बोलेका लेखेका युट्युबभित्र हेऱ्यो भने हजारौँजना छन्, तिनै पार्टीका मान्छेका पनि छन्, त्यत्तिकै बोलेका कुराहरू पनि छन्। तिनलाई सबैलाई मुद्दा कहिल्यै चलाएको छैन, केवल दुर्गा प्रसाईलाई मात्रै चलाएको छ। अब दुर्गा प्रसाईलाई यो चलाएको कुरा दुर्गा प्रसाईले एउटा राजनीति नेपाली नागरिक भएपछि अर्काको मान मर्यादा कति राख्नुपर्छ र कति राख्न हुँदैन भन्ने कुरा चाहिँ एउटा सामाजिक अभियन्ताको हिसाबले विचार गर्नुपर्ने कुरा थियो। त्यहाँको दुर्गा प्रसाईले नै प्याच प्याच बोल्न आयो, थाहा पायो भनेर बोल्नु हुने कुरा थिएन। कसै मान्छेको नाउँ लिएर कसैको चरित्र हत्या गर्ने अवस्था आयो। त्यो अवस्था भएको भए दुर्गा प्रसाईलाई अरू हजारौँ मान्छेले पाएछ र दुर्गा प्रसाईले आफूले आत्मचलन गरेर मेरो जिब्रो टङ स्लिप भएको, मैले बोल्नलाई चाहिँ गल्ती बोल्यो भनेर बढीमा माफी मगाउनु पर्ने काम हो अदालतको। अब त्यो के गर्छ थाहा छैन, किनभने अदालतले त्यो त्यही गर्छ। अदालतले गर्ने काम मैले अघि भने अदालतमा पार्टीका मान्छे छन्, अहिले सत्तामा बसेका मान्छेले दुर्गा प्रसाईलाई शत्रुताको रूपमा चाहिँ यसलाई हेरेसमेन्ट कसरी गर्ने भन्ने, दुर्गा प्रसाईलाई हेरेसमेन्ट कसरी गर्ने, बालेन शाहलाई हेरेसमेन्ट कसरी गर्ने, अब यस्ता चाहिँ हामी जस्ता मान्छेलाई पनि हेरेसमेन्ट कसरी गर्ने, हरेक ठाउँमा चाहिँ हेरेसमेन्ट गर्ने वातावरण छ। त्यो वातावरण दिइरहेको छ, अनेक ठाउँमा चाहिँ दुःख दिइरहेछ, अनेक ठाउँमा गरिरहेछ।
यसरी उजड्न के लेनिनले तानाशाही गरेको थियो। यस्तै लेनिनले गरेको तानाशाही त निर्लिप्त निष्पक्ष थियो, निष्कलङ्क थियो नि, आफ्नो स्वार्थको लागि, आफ्नो मान्छेको स्वार्थको लागि त गरेका थिएन। लेनिनले त रुसमा भएका सबै किसानको देशभरिको जम्मा जग्गा अधिकरण गर्यो, सबै जग्गा राष्ट्रियकरण गर्यो, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, उद्योग धन्दा कल कारखाना सबैलाई रोजगार, अनिवार्य रोजगार, सबैलाई घरमा खाने व्यवस्था, बस्ने व्यवस्था, सुत्ने व्यवस्था सबै जनताको गरिदिएको थियो र पो लेनिनले मान्छे मारे पनि अन्याय गरे पनि उसले आफ्नो लागि मारेका थिएनन्, देशको जनताको लागि गरेका थिएन। अनि लेनिनवादको नाउँ लिने, यहाँ गर्ने व्यक्तिवाद गर्ने, अनि साम्यवादको नाउँ लिने, लुटतन्त्र शासन गर्ने, त्यस्तो जनताले मान्छन् र।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।